Hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा होइन। धेरै दिन भयो भ्लग नबनाएको, सो आज चाहिँ म सानो एउटा भ्लग बनाउन खोजिरहेको छु। आज विकेन्ड छ अनि हामी ढिलो उठ्यौँ, लगभग 11-12 बजे उठ्यौँ, किनभने हिजो राति अब कामसाम यता त्यता गर्दा ढिलो सुतिन्थ्यो। अनि यहाँ आएर पानी थाप्न आएको होइन। अमेरिकामा धारा चाहिँ यस्तो हुन्छ, यहाँ पैसा हाल्नुपर्छ अनि कोइन्स हो भने चाहिँ यहाँ, अनि दुई डलरमा चाहिँ यो ग्यालन होइन, अनि $1.1 20 सेन्टमा चाहिँ सानो खालको 3 ग्यालनवाला हुन्छ, अर्को 2 ग्यालनवाला हुन्छ, 1 ग्यालनवाला, 1 ग्यालनको चाहिँ 40 सेन्ट हो, यस्तो हुन्छ। अनि मैले पैसा हालिसकेँ, अनि कोइन्स हाल्न चाहिँ यहाँनिर कोइन्स पनि छ मसँग एकछिन है। हो, यसरी हाल्यो भने यहाँ बढ्छ हेर्नु है। ए लिएन हो, जस्ट एनिवे यहाँबाट यसरी कोइन्स हो भने चाहिँ यहाँबाट लिएर, एक्चुली मैले हाल्नु थियो कोइन्स नै लिनु थियो, तर यसले कोइन्स लिएन। एक बोतल चाहिँ अब हामीले पानी थाप्न नपाउने भयो होइन। एनिवे यस्तो हो, यहाँनिर पानी थाप्छौँ एन्ड then जान्छौँ घरमा। अनि मेरो यहाँनिर अलिअलि सुन्निरहेको छ क्या, यसको लागि नि हस्पिटल जान्छौँ। के के छ त्यो सबै तपाईँलाई आज ब्रिफली देखाउँछौँ, होपफुली मन पराउनुहुन्छ होला है त। ओके, सो 2 4 6 8, यो 8 डलरको हो, हामीले यहाँनिरबाट किनेको। मान्छेहरूले चाहिँ बोतलको पानी खान्छन् अमेरिकामा होइन, which is अलिक बिट महँगो अब भन्नाले। अब यो कति चारवटा मैले बोतल किनेँ, चारवटा बोतलको, चारवटा ठुल्ठुलो बोतल किनेँ। अब जस सानसानो अब पानी पिउने बोतल हुन्छ नि, यहाँ छ कि छैन, छैन रहेछ। जस 1 लिटर होला हो, त्यस्तो किन्दाखेरि चाहिँ मैले यो कति 8 डलरमा किनेँ, त्यो 24 डलर जस्तो पर्छ होला, त्यस्तो धेरै नै डिफ्रेन्स पर्छ बोतलवाला त्यो केस किन्दाखेरि। अनि यो चाहिँ सस्तो पर्छ, त्यही भएर हामीले यो किनेको। पैसा सस्तो पर्छ पनि हो। अनि अर्को कुरा चाहिँ घरभरि बोतलै बोतल हुँदैन क्या। अब बोतलको पानी लग्यो भने चाहिँ एउटा बोतल खायो, अलिकति खायो, अब यति फालिदिन्छ, अथवा बोतलै बोतल हुन्छ घरभरि, त्यो पनि हो। मेन चाहिँ पैसा सेभ हुन्छ भनेर हो है। एनिवे अब चाहिँ हामी घर जाँदैछौँ, त्यही हो। एक दिन मुना र म यो गाडीमा जाने घुम्नलाई, कस्तो दामी है। ल हामी घरमा आइपुग्यौँ पानी लिएर है त। अब पानी राख्छौँ, भात खान्छौँ, अनि हस्पिटल जान्छौँ। इन्सुरेन्स छैन है, कति चार्ज गर्छ मैले अस्तिको कुरा गर्दै थिएँ। मैले भर्खर रिसेन्टली कम्पनी चेन्ज गरेको थिएँ, अनि टु गेट एनदर लाइफ के अरे insurance I need to wait for 3 months क्या। यस्तो बेलामा मलाई खालि बिरामी हुन्छ। म अस्तिको पनि पहिला पनि म ठ्याक्कै कम्पनी चेन्ज भएको बेला ठ्याक्कै इन्सुरेन्स नभएर बिरामी भएको थिएँ। यो बेला पनि ठ्याक्कै इन्सुरेन्स नभएको बेला बिरामी भयो। त्यस्तै हुन्छ, प्रकृतिको खेल भन्छ। पैसा नभएको बेला यसलाई चाहिँ के अरे इन्सुरेन्स नभएको बेला यसलाई चाहिँ बिरामी बनाउँछु भनेर के भएको के भएको दुखिरहेको छ यहाँनिर। म बारुलाले टोकेको जस्तो सुन्निरहेछ क्या, अनि छुयो भने दुख्थ्यो हिजो अस्तितिर चाहिँ। आज त नछुइकन नि अलिअलि ton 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 दुखिरहेछ पानी। ल भन, यहाँ भ्लग बनाइरहेको थिएँ आज, ठिक्क तिमी नि फोन गरेछ। बोल, अहिले भरे आउँछ।
हेलो ब्युटिफुल पिपल, यो चाहिँ भेनाको थेक हो। सधैँ भन्ने गर्छु भेनालाई होइन। अनि पछि ठ्याक्क राति हिँडेर चाहिँ बिहान काम गर्दाखेरि आइपुग्नु ल भेना। भाग्यमानीले मात्रै काम गर्नु पाउँछ नि त।
एन्टिलाइट पऱ्यो, एन्टिलाइट, एन्टिलाइट पऱ्यो, एन्टिलाइट,
हजुर,
एन्टिलाइट पऱ्यो। छोरीलाई पनि देखाउन अनि।
नानीलाई नि ऊ नानीले सबै पानी पोखाएको छ, उसको पापाले लुगा फेरिदिँदै हुनुहुन्छ कि।
ए
यहाँ पानी खेल्ने भनेर पानी दिएको थिएँ कि।
सबै उ त्यो गरेछ नानीले त नि बिहान। ऊ नानी देपा, हेलो, हाई देपा अरे।
हेलो ब्युटिफुल पिपुल भन बाबा,
के भन्ने भनिदिनु नि, हेलो ब्युटिफुल पिपल भन्दै न हौ।
नजिकै हुँदा सर।
अघि म नि तपाईँसँग बोल्दा नि मुना र तपाईँसँग सुर्सु नि देपा देमा भनिरहेको थिएँ।
ए
चिन्छ तपाईँको र नि मुनाको भोइस निकालीले।
ओ ब्रदरलाई पनि देऊ न।
ए उहाँ ऊ लुको ए बोल्नु भनेको रहेछ।
सेवा
सेवारो सेवारो, के छ हौ ब्रदर हालखबर यार?
ए यहाँ घरमा बसी बसे साथीहरू आएको थियो हो, त्यो आज जानुभयो।
ल है। अँ
अनि यसो अब फेरि घरको काम टाकटाक टुकटुक भराउनेतिर छैन नि।
ए त्यही त, कामहरू ठुल्ठुलो आउँदै रहेछ है।
खै खै देवालाई काम त छुट्टी खै नानी, हेलो ब्युटिफुल भन्नु यहाँ आऊ त, खै भनिदिनु, खै लु भन्नु त देवालाई भन्नु त ल, खै भन्नु नि, यहाँ आऊ त लेमिना।
सरमले कुद्यो नि।
जहिले तपाईँको फोटो देख्दाखेरि हेलो ब्युटिफुल देवा भनिहाल्छ।
अँ त्यही त, मैले नि भिडियोहरू अलिकति हाल्न अलिकति कम्ती कम्ती भइरह अहिले।
के छ त अरू नयाँ नौलो ठिकै छ?
अँ ठिकै छ। यहाँनिर मुखमा नि यहाँ यो यहाँनिर के भन्छ त्यो जानुपर्ने छ हौ। यहाँ हेर न, सुन्ने यो यहाँ ठ्याक्कै।
ए हो,
खै के के हुन्छ के के काम चेन्ज भएपछि नि पिरोल्छ क्या मलाई एकचोटि, किनभने इन्सुरेन्स हुँदैन नि त, अनि उनीहरूलाई थाहा हुन्छ क्या ठ्याक्कै योसँग इन्सुरेन्स छैन भनेर।
होइन, के भएको छ टाउकोमा?
यहाँ हेर्नु न, यहाँ सुन्ने खै के भयो के, बारुलाले टोके जस्तो भयो क्या यहाँनिर।
यहाँ अलि हिजो यति मात्रै थियो, आज यहाँसम्म पुगेछ।
आँखा पुर्न लागिसक्यो आज। खानासाना खाएर जानुपर्ने छ। अब बेर छैन, बेर छैन, बेर छैन। मुनाले राति हात
किन हिर्काउनु?
के को रिस थियो होला, राति सुत्ने बेला थाहा हुँदैन नि त मलाई। मेरो फेरि निन्द्रा एकदम कडा हुन्छ होइन।
होइन, त्यस्तो होइन, भट्केरी पानी क्या डुबाउँदा यस्तो सेक्दा नि हुन्छ नि बेलुका।
आज उसमा त जानुपर्ने छ। यो धेरै नै उ भयो कि यो अलिकति भित्र यहाँ दुख्छ क्या ठ्याक्कै यो उसमा।
छुँदा चाहिँ दुख्छ अरे हौ।
पहिला दुख्थ्यो, अहिले त त्यस्तो होइन त, अहिले त दुखिरहन्छ कन्टिन्युस।
दुखिरहेको छ?
अँ अहिले त कन्टिन्युस दुखिरहेको छ, टन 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 त्यो पिलो।
त्यो आफै आएको थियो केही?
आफै आएको।
अँ आफै आएको हो, त्यहाँ हो, त्यहाँ हो, त्यहाँ चढ्नुहोस्।
यहाँ चाहिँ यस्तो यत्रोबाट भएको थियो कि, अनि खै छुँदा के अरे यतिकै चाहिँ दुख्दैन भन्दै थियो, छुँदा दुख्छ भन्दै थियो, आज चाहिँ दुख्छ अरे।
अँ
अनि यहाँसम्म आएछ।
त्यो पिप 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 आएको जस्तो हुन्छ नि, पिप पिप हुँदाखेरि दुख्छ नि, थाहा छ त्यस्तो पिपै छ होला
अँ ए होइन, त्यसो भन्दा देखाउनु भन्दा केही इन्फेक्सन भएको जस्तो लाग्यो।
इन्फेक्सन। त्यो त औषधि एउटा 200-300 रुपियाँ।
दुईजना पालै पालै बिरामी हुन्छ के भएको?
ए
हिजो देवाकोमा के के जति गर्नु भनेर गएको अरे कि, विशाल पनि आएको थियो नि त। भरे देवा बिचरा काम जोडाएर कस्तो साह्रो गरेन नि,
ए बिचरा, ए मलाई भनेन भने नि।
भन्नु भनेको थियो, थाहै पाएन।
त्यो कोही कोही बेला त्यस्तो बाघे भन्छ, अस्ति बाघे पनि आएको हुन्छ नि। बाघे पत्ता यसो कुटेर दल्दा पनि हुन्छ नि।
ल हाम्रो साथीभाइसँग गफ गाफ सकेर अब खाना खान लागेको। खानामा चाहिँ मुनाले यस्तो मिठो मिठो बनाएको छ, मोही छ, त्यही हो। ल अब हामी खाना खान्छौँ एन्ड खाना खाइसक्ने बित्तिकै हामी हस्पिटल जान्छौँ, हस्पिटलमा क्लिनिक जान्छौँ। अनि अचार पनि छ यहाँ है, खतरा खतरा खतरा, नेपालबाट आएको होइन यो न, मम्मीले पठाउनु भएको। ल सही हो, सही हो। ओके सो हामीले खानासाना खाइसक्यौँ, अब हस्पिटल जान्छौँ। ओके सो अब चाहिँ हामी अर्जेन्ट केयर जाँदैछौँ।
हेलो नानी, पुगेको?
ल अब हामी हिँडेको है त। ओके सो हामी आइपुग्यौँ यो क्लिनिकमा। हामी जहिले यहीँ आउँछौँ। अनि मलाई निको पनि पारेको छ, पहिला पहिला राम्रो राम्रो उपचार गरेको थियो। होपफुली योपालि पनि राम्रो उपचार गरेर चट्टै निको पारिदियोस् होइन। त्यही हो, अब हामी भित्र जाँदैछौँ है। ओके सो एउटा दुःखको खबर छ होइन। दुःखको खबर चाहिँ के भने पहिला चाहिँ यहाँनिर आएर इन्ट्री चार्ज होइन, त्यो भित्र गएर उनीहरूले अब केही यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेको पैसा अलग, तर अर्को एउटा यहाँ इन्ट्री चार्ज डक्टरले बोलायो, एकछिनमा भन्छु। ओके ठ्याक्कै बोलायो क्या, अनि ठ्याक्कै बोलाएँ म, प्रेसर सेसर नाप्छ अनि के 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 हेर्छ के भएको भनेर नर्सले।
नर्सले हल्का उ लिन्छ क्या इन्फर्मेसन, अनि त्यो चाहिँ डक्टरलाई पास गर्ने, अनि डक्टरले मेन्टली प्रिपेयर भएर आउँछ। त्यस्तो त्यस्तो भएर चाहिँ बोलाएको थियो। अहिले चाहिँ हामी क्याबिनमा आएका छौँ, अनि यहाँ चाहिँ चेक हुन्छ। दुई तिनचोटि आइसकेँ, थोरै टाइम लाग्छ यहाँनिर, लाइक कहिलेकाहीँ चाहिँ 10, 15, 20 मिनटै लाग्छ, लाइक अगाडिको क्लाइन्ट कस्तो छ के छ भन्ने कुरा उनीहरूले सकेपछि आउँछ। So the bad news is पहिला $75 मात्रै थियो इन्ट्री चार्ज है, अरू केही नभएर अहिले त डबल बनाइदिएछ। It's like $135 only to entry क्या। डक्टरले हेरेर, डक्टर भिजिट भन्छ नि त्यो मात्रै। डक्टरले यहाँ एक्सरे गर्नु पर्ला भन्ला अथवा के ब्लड टेस्ट, त्यसको अलग पैसा, and that will be coming like in mail, मेलमा आउँछ, लगभग 2-3 महिनापछि आउँछ क्या। अनि त्यो चाहिँ त्यसरी तिर्ने हो। अनि फर्स्ट यहाँभित्र छिरेको चाहिँ 135, डबल बढेछ। My God, हस्पिटल अमेरिकाको। अनि मसँग इन्सुरेन्स चाहिँ छैन। यहाँ टन सबै कुराहरू लेखेको छ होइन, लाइक यहाँ छिरेको चाहिँ अफिस भिजिटलाई 135 होइन, अनि त्यहाँदेखि यहाँनिर फलोअप भिजिटलाई $55। ए फलोअपलाई चाहिँ सस्तै रहेछ है, 10 दिनभित्रमा चाहिँ $55, तर पनि तिर्नु चाहिँ पर्छ होइन। अनि त्यसपछि सेल्फ पे, सिम्पल पे, के के जाति के के जाति रहेछ।
यो फिजिकल के गर्छ भन्दैन
फिजिकल चेकअपको 55, अनि यहाँ त्यसपछि युरिन स्युरिन के जाति के जाति छ। अनि यहाँ कोभिड टेस्ट ट्राभलको लागि $100 रहेछ। अनि यो के हो, भेन पङ्क्चर के के भने $20। अनि यो कार्डियोलोजी 75,
के त्यो भन्नु र यहाँ ल्याब सेन्ड आउट यो टेस्ट गर्नु।
अँ त्यही हो। अनि रेडियोलोजी एक्सरेलाई 95। ओ मेरो एक्सरे गर्नुपर्छ, 95 पनि गयो, किनभने के भएको छ भन्ने कुरा थाहा छैन नि त, त्यही भएर एक्सरे गर्नुपर्छ। 95 पनि हिँड्यो आज। अनि यहाँ सबै लेखाएको छ क्या के गर्नुपर्छ भने प्रोसिड्योर यहाँ भनौँ न, IND 95, skin FV removal $95, nail removal नङ काट्नलाई पनि $995 रहेछ। बर्न स्क्रिन, बर्न केयर भनेको आगो के जलेको छ भने $95, सबै लेखेको छ होइन। सो त्यस्तो हुँदो रहेछ। अनि ओभरअल भन्नुपर्दा भाउ बढेर आकाशमा छोइसकेको रहेछ। 75को 130।
म आउने म आउने भनेर लास्टमा गएर अरू नआउनु पऱ्यो।
मुनाको कान दुखिरहेको थियो क्या अस्तिको दिन, अनि हामीले चाहिँ कान दुखेको औषधि ड्रप्स किनेर लगाइदियौँ मुनालाई होइन। अनि मुनालाई ठ्याक्कै जाति भयो, जाति भएको भोलिपल्ट अहिलेसम्म जाति भएको छैन।
कहाँ जाति भएछ हौ, म पुरा क्लियर त भएको छैन,
अनि किन औषधि नलगाएको त? औषधि लगाइरहनुपर्छ नि त।
त्यो त्यस्तरी दुखेको छैन नि त, सन्चो
र पनि त्यसले औषधि गर्छ नि त, कस्तो मान्छे अहिले घरमा गएर हालिदिन्छ। अनि उसको निको हुने बित्तिकै चाहिँ अनि मलाई सुरु भइहाल्यो क्या। अनि म चाहिँ आउनै पऱ्यो। एक्चुअली उसलाई चाहिँ ल्याउने भनेर मैले सोचिरहेको थिएँ, उसको इन्सुरेन्स पनि थियो, मेरो इन्सुरेन्स ठ्याक्कै काटेको थियो क्या। मैले कम्पनी चेन्ज गरेर अहिले नयाँ कम्पनीमा 3 महिनापछि मात्रै इन्क्लुड हुन्छ भनेको थिएँ। त्यस्तो भयो। डक्टर आउँछ अहिले पछि के भयो, के के कति के के गर्नुपर्छ भन्ने कुरा फेरि म अब let you guys know है त। कस्तो दुखिरहेको छ आजदेखि चाहिँ, हिजो दुखाएको थिएन। हो, अहिले त पुरा सुन्निएर माथि आएछ।
यति माथि आएछ अनि यहाँ त्यो 116 थियो क्या, यति थियो यति
हिजो यति मात्रै भएको थियो, अहिले त यहाँ माथि। भोलिसम्म नआएको भए त आँखा पुरिन्थ्यो होला है।
कुनै कुनै त आँखा
ल अहिले त राखिदिएँ मैले। ओके, सो हामीले चेक गरायौँ। खै चाबी कहाँ छ? तिमीसँग छ? अनि इन्फेक्सन छ भन्ने आशा मात्रै गरेर लाइक हुन्छ नि, एक्सरेहरू केही पनि गरेन, तर एक्सरे चाहिँ गर्नुपर्छ अरे, डेन्टिस्टकोमा गएर चाहिँ गर्नुपर्छ अरे। यसको यो दाँतमा चाहिँ इन्फेक्सन छ अरे, अनि त्यसको चाहिँ जरा यहाँ छ अरे, अनि त्यो जरामा चाहिँ इन्फेक्सन भएको हुनसक्छ। अहिले औषधि खाऊ, एक हप्ताभित्रमा चाहिँ जति सक्दो चाँडो चाहिँ गएर चेक गरौँ भन्दैछ त्यहाँ के अरे उसमा
डेन्टल।
डेन्टल। अघि पानी लिएको ठाउँमा नै औषधि लिन जाऊ भनेर डक्टरले भन्यो। अनि उयो डाँडामा यहीँनिर त्यहाँ जाँदैछौँ हामी। दुखिरहेछ अहिले ton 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 ton. अघि हामीले पानी यहाँबाट लिएको, अब यहाँनिर चाहिँ औषधि यहाँनिर यहाँ पाउँछ, उनीहरूलाई हेर्दो रहेछ क्या। यहाँभित्र फार्मेसी पनि छ। एक्चुअली चाहिँ यो ग्रोसरी स्टोर हो, तर त्यहाँभित्र फार्मेसी नै हुन्छ। फार्मेसीमा चाहिँ छ भनेर भन्यो। कस्तो दुखिरहेको छ है, इन्फेक्सन छ भनेर भन्दैछ। 10 दिनको लागि औषधि दिएको छ, होपफुली खाएर निको हुन्छ होला। Okay, so bad thing happens at the bad time है। कुरा चाहिँ के भयो भने ठ्याक्कै त्यो विस मार्केट चाहिँ बन्द भएछ क्या। अनि मलाई कस्तो दुखिरहेको थियो, अनि त्यहाँ गएर औषधि खानुपर्ने भरे त औषधि नै दिएन, बन्द भइसकेको रहेछ। फेरि अल the way त्यहाँदेखिबाट परबाट फेरि वापस आएर डक्टरसँग भेटेर अर्को ठाउँ खोजेर यहाँ चाहिँ अब त्यो डक्टरले त्यो पठाउनै पर्छ क्या, यहाँ गएर लि भनेर। अनि त्यो त्यही ठाउँमा गएर उनीहरूले प्रिपेयर गरिदिन्छ यता त्यता त्यस्तो हुन्छ। अनि नेपालहरू जस्तो त्यो कागज बोकेर जाने सिस्टम हुँदैन। फाइनली चाहिँ नेपालको जस्तो कागजै पठाएर ल यो लिएर पठाऊ भनेर अर्को एउटा एड्रेस दियो, त्यहाँनिर जाँदैछौँ हामी। साह्रै त्यो पिप लाएर त्यो टन टन दुख्छ नि, त्यस्तो खालको दुखिरहेको छ। यहाँ के भएको छ? इन्फेक्सन भन्छ, मोरो इन्फेक्सन। अस्तिको वर्ष यहाँ भएको थियो, अहिले यहाँ भएको छ। कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ, खत्तम इन्फेक्सन। लास्टमा चाहिँ हामीलाई यहाँ पठायो, यहाँ चाहिँ खुल्छ अरे, कागज दिएर पठाएछ। आयो कस्तो दाँत दुखिरहेछ, कति ठाउँमा घुमायो। हामी लुगा धुने ठाउँ यो
अब यो पनि त कहाँ 24 आवर रहेछ त, अहिले त क्लोज त हुँदो रहेछ। 8 बजे।
हो र, यो पनि बन्द हुँदो रहेछ नि त, तर पनि खुल्यो। कहाँ उहाँ पिकअपमै जाने हो?
सबै जान्छ।
ए तिमी त्यहीँ बस्ने, पैसा ल्याउ न अनि $13।
यहाँ हेर्थेँ।
ल म औषधि उपचार गरेर आएर 1-2 घन्टा सुतेर एन्ड उठिसक्यो। अझै पनि पेन चाहिँ छ, बट then अलिक कम्ती चाहिँ भएको छ होइन। अनि यहाँ मुनाले खान त नहुने हो र पनि के भन्छ के
खानु नहुने? के खानु नहुने? चटपटे?
चटपटे बनाइरहेको छ। अनि हाम्रो यता छिमेकी साथीभाइहरूले पनि थुक्पा बनाइरहेको छ र त्यहाँ खाना नि बोलाइरहेको छ। एन्ड त्यहाँ पनि जाने, यो लिएर जाने भन्ने कुरा भइरहेछ। त्यही हो है त। ल है, रेडी हुन हुन थालेँ चटपटे। मान्छेहरूले क्या रिसाउँछ होला आज, त्यत्रो फुल्लिरहेको छ चटपटे खान थाल्यो।
किन? के हुँदैन।
यसमा हालेर हामी जान्छौँ।
This is for Arun and Muna. तपाईँ पिरो खाँदैन होइन? कि कहिले खान थाल्नुभयो?
हम नहीं खाता है,
मिठो मिठै देखिरहेछ।
अस्तिको जस्तो चाहिँ देखिरहेको छैन।
किन नदेखेको? किन खोर्सानी हालेर? खोर्सानी उहाँ पनि होला।
ल हामी चटपटे बनाएर चटपटे लिएर आएका छौँ यहाँ। के छ नानी? हेलो भनिदेऊ, हेलो भन न। अनि आइपुग्यौँ यहाँ। हेलो भन, हेलो भन,
हेलो हाई, भ्लग बनाउँछ अरे।
ओइ हेलो भन साली नानी, हेलो भन न।
ए ला, हेलो, चाउमिन बनाएको चाउमिन।
ल हामी आइपुग्यौँ थुक्पा खानको लागि। के छ बाबा, ठिक छ? ठिक छ न?
एकचोटि हाई भनिदिनु, हेलो भन्नु एकचोटि लु।
हेलो भन्दै बाबा, हेलो
हेलो भन्नु न, hello.
Hello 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 hello. ल हाम्रो यहाँनिर आजको कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगेको छ होइन।
चाउमिन ए थुक्पा अनि चटपटे।
थुक्पा चटपटे चाहिँ हामीले
छिटो आइज नि यहाँ।
रेडी हो तिमी? ठिकै ठिकै।
ए तल।
ओके, सो अहिले चाहिँ रातिको 1 बजिरहेछ एन्ड हामी चाहिँ कहाँ जान लाग्यो भने इमर्जेन्सीमा जान लागेको, किनभने $135 हालेर के अरे अर्जेन्ट केयरमा गएको, त्यसले चाहिँ उहाँले दिनुभएको औषधिले काम गरेन। दुखाइ चाहिँ अलिअलि कम्ती भयो, तर यो सुन्निएको र ऊहरू केही पनि निको भएको छैन। एन्ड त्यो दुखाइ पनि निको भएको होइन कि त्यो अर्को टाइनल खाएको, त्यो टाइनल खाउन्जेलसम्म चाहिँ अलिकति निको भए जस्तो हुन्छ। एन्ड then त्यो टाइनलको पिरियड सकिँदो रहेछ, अनि त्यो टन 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 हुन्छ। अनि त्यही भएर चाहिँ हामी हस्पिटल जान लाग्यो।
होइन, यो मलाई चाहिँ डर लाग्यो, यहाँ यति थियो नि त सुन्ने, आँखा यस्तो छेक्नु आँटिसक्यो।
के भयो के भयो, यस्तो इन्सुरेन्स नभएर जात्रा हुन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भएको हो।
सो हामी चाहिँ अब इमर्जेन्सी आयौँ होइन, अनि अरुण चाहिँ एडमिट भइसक्यो, चेकिङ पनि भइसक्यो होइन। अनि त्यहाँनिर ब्लड प्रेसरहरू चेक गरेर अहिले यतापट्टि रुममा ल्याएको छ। अहिले कति बजी भयो? 2 बज्न लागेछ रातिको, बिहानको।
रातिको।
यहाँ छ घडी। अनि अरुण यहाँ छ, अनि म यतापट्टि छु। अनि अब चाहिँ हामी डक्टर वेट गरिरहेको छौँ होइन। ठ्याक्क यहाँ चाहिँ चाँडो हुन्छ भनेर मम्मीले भन्दै, अस्ति एकचोटि मम्मीलाई मैले लिएर आएको थिएँ, अनि त्यो टाइममा चाहिँ छिटै भएको थियो, अनि सायद छिटै हुन्छ होला। अनि मलाई चाहिँ त्यो अनुहार सुन्निएको भएर चाहिँ डर लाग्यो क्या, आँखाको डिलडिल पुगिसक्यो होइन, दबाई खान त खाएको। अनि अरू चाहिँ बिल धेरै आउँछ भनेर डराएर मैले चाहिँ होस् न त, आयो नि आओस् न चेकअपहरू।
इन्सुरेन्स छैन नि त, बिल धेरै भन्नाले त्यस्तो 500-700 होइन कि, 5,000 10,000 आउँछ
इन्सुरेन्स नहुँदा चाहिँ टु मचै आउँछ कि इमर्जेन्सीमा आउँदा चाहिँ। अनि सो त्यही भएर डराउँदैछ। मेरो चाहिँ लाइक मेरो धेरै नै आएको थियो नि त, म एकचोटि इमर्जेन्सी जाँदाखेरि, अनि मैले त्यो बिलहरू देखाएको थिएँ अरूलाई, अनि डराइरहेको थियो। अनि र पनि जाउँ न त, अब त्यहाँनिर चेकअपहरू गर्छ, एक्सरेहरू गरिदिन्छ, केही भएको छैन भने त ठिकै छ, अब केही भएको हो भने त गाह्रो हुन्छ भन्ने सोचेर। अनि किनकि त्यो यस्तो थियो क्या, यो यतिको औँलाको मात्रै सुन्निएको थियो नि त अस्तिको दिन, अनि हिजो पनि ठिकै थियो, अलिक धेर भयो, अनि आज अलिक धेर भयो। बिहान उठ्दा त्यस्तो साह्रो भएकै थिएन भन्नाले खानेकुरा त्यो अरू फिजिकल अरू चाहिँ राम्रै होइन अरुण, अरू त नर्मल छ नि त, जस्ट यो गालाले मात्रै अलिकति उसलाई समस्या भइरहेछ क्या। अनि त्यो पनि टाइनल खाँदा चाहिँ ठिक भइरहेछ, दुख्दैन। अनि एकछिन त्यहाँदेखि टाइनलले पनि उयो भएन, अनि डर लाग्यो मलाई पनि, बरु जाउँ हौ भनेर अनि लिएर आएको।
एकछिन।
सो त्यही भइरहेछ, अब डक्टरले के भन्छ।
डक्टर आउँदैछ जस्तो मलाई।
सो सी you फेरि नेक्स्ट टाइममा।
रगत निकाल्यो, औषधि हालिदिन्छु के के भन्दै थियो, हाल्यो कि हालेन मैले हेरिनँ। हेऱ्यौ तिमीले?
छैन हाल्दैन,
औषधि हालिदिन्छु भनेर भनेर गएको छ डक्टर्स।
हालिसक्नु भए त त्यो निकालिहाल्थ्यो।
त्यही हो। अनि के भन्छ डक्टरले भन्दाखेरि जुन त्यो मेडिकेट के अरे अघि हामी इमर्जेन्सी अर्जेन्ट केयरमा गएर यो औषधि जुन थियो त्यो औषधिले नै काम गर्छ अरे। तर जस्तै अहिले त कति 10-12 घन्टा मात्रै भयो नि त, दुईवटा क्याप्सुल मात्रै भयो नि त। तर दुईवटा क्याप्सुलले त्यति चाँडो काम गर्दैन अरे क्या यो औषधिले चाहिँ, it takes time पो भन्छ। अनि हामीलाई छटपटी लाग्यो, त्यही भएर आएको भरे त त्यही औषधिले काम गर्छ। त्यो औषधिलाई चाहिँ अलिकति फास्ट काम गर्नको लागि चाहिँ एउटा अर्कै केही औषधि हालिदिन्छु भनेर यहाँ यो हालत छ होइन।
तर
एन्ड अनि अर्को पनि खै के के मिक्स
दाँतको उयोले चाहिँ, दाँतको उयो चाहिँ भनेन, तर यस के भयो इन्फेक्सन चाहिँ भएको हो, तर दाँतको उयोसमा हेर्दाखेरि चाहिँ त्यस्तो उयो छैन भनेर भने,
दाँत
त्यस्तो केही देखेन भनेर।
त्यसो भनौँ। आया कस्तो दुखिरहेको छ यहाँ, झन् दुखेको माथि झन् दुखाइदिन्छ यो हस्पिटलको नि काम छैन।
उसको हात चलाइबस्छ अनि। सो अब अहिले चाहिँ कति बजी भयो? 3 बजेर 20 मिनट। हामी 2 बज्न आँट्दाखेरि आइपुगेको, अहिले 2:20 ए 3:20 भइसक्यो। अनि अहिले चाहिँ अरुणको अवस्था यस्तो छ होइन, एउटा दबाई चढायो, ए होइन दुईवटा। अघिको के पो थियो?
खै आउँदै पछि सुईको त्यहाँ आएको रहेछ।
अघिको नदुख्ने, यो चाहिँ एन्टिबायोटिकहरू छिटो भेट्ने भनेर।
अनि यो हालिदिएको छ। अनि अरुण चाहिँ जाडो भयो भन्दैछ। अब स्क्यानिङ पनि गर्छ अरे, तर अरुणको अनुहार एकदमै अहिले चाहिँ गुड भइसक्यो,
अलि राम्रो हो।
अलि राम्रो भयो। सो अब स्क्यानिङ पनि गरिदिन्छ अरे।
ह्यान्डसम ह्यान्डसम आरुमिक्सको अनुहार फुलेर यत्रो भयो।
मलाई चाहिँ त्यो सुन्निएको प्याट्टै घटेन नि त, अनि त्यही भएर डर लागेको थियो क्या। सो अरुण is here.
बस डक्टर आएर
सो अब 5 मिनटमा यो दबाई लगाइसक्छ अरे, अनि उसलाई क्याट स्क्यानको लागि लान्छ अरे। म चाहिँ यहाँ बुढी बोजू भएर बसिरहेको छु। अघि दिउँसो के अरे हस्पिटलबाट अर्जेन्ट केयरबाट आएर दुईजना मजाले सुतेछ, अन्त निन्द्रा लागेकै छैन। अघि सुत्नु खोजेको नि सुतेको थियो भने सुते सुते हुन्थेछ होइन, हामी आउँथेन होला, आउँथ्यो त।
खासमा पनि नआएको भए नि हुने रहेछ। त्यो डक्टरले चाहिँ के भन्यो भने यो औषधिले चाहिँ काम गर्नलाई अलिक टाइम लाग्छ अरे, दुईवटा खाएर हुँदैन अरे भन्न थाल्यो भन्न चाहिँ। तर यहाँ मलाई कति हजारको औषधि लगाइदियो, यहाँ कति महँगो हुन्छ। आउँदै बेसी तिनवटा चारवटा सुई ज्याम कि ज्याम लगाइदिएको छ। I don't know how much bill will it come. So मलाई
बिलको बारेमा कुरै नगर्नु नि,
बिलको कुराले गर्दा मलाई ज्वरो आइरह, त्यो ज्वरो हटाउनलाई अर्को औषधि लगाइदिइरहेछ। फेरि त्यो औषधिको फेरि बिल कति आउँछ भनेर फेरि ज्वरो आउँछ, फेरि अर्को बिल के अरे औषधि लगाइदिन्छ। आया दुखिरह, अहिले त दुखेको छैन।
दुखिरह दुखिरह।
यो के के जाति स्टेरोइडहरू हाल्यो नि त, म यस्तरी गरेँ नि त, त्यो भएर अलिक दुख्यो। पुरै चङ्गो बनाइदियो नि।
हेर नि त नि, अघि आँखा कस्तो भएको थियो,
आँखा टाल्नु जुम गर न।
यो सबै फुलिएको थियो नि त अघि त, अहिले चाहिँ राम्रो भएको छ।
दुखे
आँखाको तलपट्टिको मुन्द्री देखिरहेको।
पनि नि कस्तो कस्तो दुख्ने भएको थियो क्या अघि नि। तर यसले त अलि औषधि त्यो नदुख्नेहरू के लाटिने खालको लगाइदिएर त्यत्रो औषधि खाएर पनि अब 10 घन्टा भइसक्यो उहाँ अर्जेन्ट केयर गएको भनेर मलाई गाह्रो भयो। यहाँ डक्टरलाई त्यसो भनेको यो औषधिले चाहिँ टाइम लाग्छ त्यति चाँडो
तर थाहा छ यो औषधिको दाम कति हो? यसको $135 अरे।
$35 अरे
धन्न त्यो त्यहाँको केटीले कोड दिन्छु म अनि भनेर $13मा किनेर आएको।
के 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 भनेर जस्ट $13मा मिलाइदियो।
अब यो खानु कि नखानु तपाईँले?
खाने त्यो त्यसले काम गर्छ अरे नि त हौ मुना।
अन्त यसले अर्को दबाई लगाइदियो नि त।
यो त अहिलेको लागि पो त, अब यही औषधि खानु अरे। अहिले चाहिँ अब त्यो दुखेको निको हुनलाई चाहिँ यो फलाना ढिम्काना लगाइदिएको क्या। अब यो गइसकेपछि फेरि एक्चुअली त्यसले नै हुन्थ्यो, हामी गएर मजाले सुतेको भए अथवा अघि नआएको भए त्यसले नै हुने थियो रहेछ। तर अब यो दुखेको भएर अब यहाँ आएको भएर चाहिँ यसले रगत चेक गर्छ ए।
दुखेको भन्दा पनि मलाई चाहिँ त्यो सुन्निएको क्या भएर चाहिँ डर लाग्यो नि त, झन् घट्नुपर्ने झन् हुसुसु भयो नि। तर यहाँ आएर एकछिन बसेँ, त्यो दबाईले भेट्यो कि के भयो, अलिक घट्दै गएछ अहिले चाहिँ। एनिवे
अनि अर्को कुरा चाहिँ यहाँ पुरै स्क्यान गरिदिन्छ अरे अथवा काइन्ड अफ एउटा एक्सरे गरिदिन्छ अरे।
एन्ड then
त्यही हो अमेरिकामा इन्सुरेन्स भनेको ठुलो कुरा हो। मैले गल्ती गरेँ
राम्रो कुरा चाहिँ यो चिठी दिएछ अब फाइनेन्सियल काउन्सिलिङको सर्भिस।
यो भनेको छ, तर यसको कुरा चाहिँ खै हेर त
तर तपाईँलाई थाहा छ यसबाट मैले 1 इयरको पैसा नतिरेको,
हो र यही हो। सो यसको बारेमा के पनि भनौँ होइन, फाइनेन्सियल काउन्सिलिङ सर्भिस भनेर भनेको छ यहाँनिर होइन। हाम्रो एकजना म्याडम आउनुभयो अनि उहाँले चाहिँ के भन्नुभएको छ भने यदि तपाईँको इन्सुरेन्स छैन भने हाम्रो यो हस्पिटलले चाहिँ हाम्रो यो हस्पिटलसँग चाहिँ कतिवटा अरू अरू कम्पनीजहरूसँग आबद्ध छ अरे कि, जो चाहिँ अब अलिकति उनीहरूले एउटा इन्कम पनि अलिक कम्ती छ चाहिँ उनीहरूले चाहिँ अब पैसा तिर्दिने खालको पनि सर्भिस हुन्छ अरे।
रेजिस्ट्रेसन गरेर गएको।
म त छक्क परेँ, यस्तो कुरा मैले सुनेको थिएन, फर्स्ट टाइम उसले भन्यो होइन। अनि होपफुली त्यो मान्छेहरूले चाहिँ फोन गर्छ अरे।
त्यो उयो क्राइटेरियामा पर्नुपर्छ कि त,
क्राइटेरिया भनेको चाहिँ नि मुना कमाइहरू कम्ती होइन, कमाइहरू कम्ती अनि के छ कसो छ हेर्ने हो क्या।
कमाइ हेर्छ सिद्धियो त। अब
त्यस्तो हो। रातिको
5 बज्न लाग्यो।
5 बजे चाहिँ छुट्टी भएर घर आइपुग्यो।
राति होइन, बिहान।
बिहानको 5 बजेतिर चाहिँ घर आइपुग्यौँ, छुट्टी भयो। सो आजको भ्लग सबैभन्दा लामो, सबैभन्दा दुःखको, सबैभन्दा
होला।
खर्चको भ्लग हुनेवालामा छ होइन। त्यही हो, सबैभन्दा धेरै खर्च भएको हो। अब कति कति आउँछ बिल भन्ने कुरा चाहिँ मलाई अर्को पछि देखाउँछु भन्दै आजलाई बिदा चाहन्छु भन्दा पनि यहाँ भोक लागिरहेको छ, के खाँदैछौँ फेरि त्यो पनि देखाउनु पऱ्यो नि त होइन।
अब पछि देखाउँछु भन्नु।
बिहानदेखि भोक त लागिरहेको छ। यहाँ मुनाले के के बनाएर खुवाउँछ अरे। मुनाले आउने बित्तिकै क्या दामी सब्जी अनि यो अनि भात सिटी भर्खर लाग्यो, भोक दामी लागेको छ। अघि नै I was suffering from pain and now I am suffering from hunger. अनि निद्रा पनि अलिअलि लाग्न थालेछ since it is like 5 in the morning. भात खान्छौँ अनि सुत्छौँ। आज होल डे छुट्टी छ, भोलि काम छ, भोलिदेखिबाट ड्याम कि ड्याम काम गर्नु पऱ्यो, एटलिस्ट बिल तिर्न भए पनि। त्यही हो। ओके, सो अब चाहिँ इन्ड अफ the भिडियो होइन। भात खाँदैछौँ, अन्डा बन्दा भात खाँदैछौँ अनि सुत्छौँ। This is the end of the video. Thank you so much for watching the video. दुःखको भ्लग आज, धेरै दुःख, धेरै दुःखको भ्लग। दुई दुईचोटि हस्पिटल, क्लिनिक, एभ्रिथिङ what ever. तर लास्टमा चाहिँ त्यही औषधिले नै काम गर्छ भनेर पठाइदियो क्या, which is nice as well as not nice too. किनभने I'm paying a lot of money and त्यही औषधिले चाहिँ ऊ गर्छ अरे क्या। कस्तो हो भने एउटा त्यो क्याट स्क्यान भन्ने हुँदो रहेछ है। त्यो चाहिँ कस्तो भने मैले भ्लग बनाइनँ, त्यो चाहिँ एमआरआई कि त्यो के जाति गर्छ नि, त्यो सुताएर यस्तो ठुलो त्यो भित्र मान्छे लगेर अनि टाउको फोटो त्यो स्क्यान गर्छ नि, हो त्यो गरायो क्या। I think that cost the most आजको। तर सबै कुरा ठिकै छ यता त्यता भन्ने कुरा हो। Anyways, thank you so much for watching the video. I love you all. Bye bye भन्दै न।
Bye bye.
Bye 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 bye. Okay, so आज चाहिँ भोलिपल्ट हो अनि मैले त्यही भ्लग यो जुन तपाईँले हेर्नुभयो त्यो भ्लग एडिट गर्दै थिएँ अनि त्यहाँनिर चाहिँ कस्तो लाइक फ्लोमा बोल्दा बोल्दै धेरैचोटि चाहिँ पैसा बिलको कुराहरू धेरै आएको रहेछ होइन। अनि त्यति धेरै चाहिँ मैले भन्नु नहुने हो खासमा, तर मलाई एकदमै डर लागिरहेको थियो हिजो अबाउट the bill. म खासमा जान नि मन गरिरहेको थिएन, तर त्यो दुखाइ र त्यो सुन्नेको अनि मुना डराइ, त्यही भएर चाहिँ म इमर्जेन्सी गएको। अदरवाइज मैले दुखाइहरू अथवा त्यस्तो भनौँ न, किनभने मैले औषधि अलरेडी खाइरहेको थिएँ, एकदमै हाई डोजको औषधि थियो भनेर चाहिँ डक्टरले भन्नुभएको थियो यता इमर्जेन्सीमा। एक्चुअली त्यो हाई डोजकै रहेछ, तर त्यो चाहिँ कस्तो खालको क्या पुरानो वाइन जस्तो पछि लाग्ने खालको औषधि दिएको रहेछ अचम्म। अनि त्यस्तो भएको। अनि बाई the way हामी मुना र म हामी चाहिँ अहिले फाइनेन्सियल स्ट्याटसमै छौँ नि त, अनि कमाइहरू पनि अलिकति त्यस्तै त्यस्तै भइरहेछ, खर्चहरू खै के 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 मैले अब हेर्नु न यहाँ यो क्यामराजहरू दुईवटा तिनवटा, यो ब्यागहरू पनि अस्ति किनेको थिएँ। I do a lot of shoppings and I broke the bank होइन। अनि मैले मेरो भनौँ न खाताहरू चाहिँ एकदम डामाडोल बनाइरहेको छु अनि सेभिङ्सहरू एक रुपियाँ छैन, अनि त्यही भएर पनि एकदम टेन्सन लागिरहेको छ क्या। अनि मैले अहिले चाहिँ के सोचिरहेको छु भने अब उपरान्त चाहिँ म केही सपिङ गर्दिनँ होइन। मेरो सपिङ चाहिँ लाइक मुनाले चाहिँ सपिङ गर्न खोज्छ एकदम सस्तो सस्तो हुन्छ नि, 50 रुपियाँको जस्तोको लिभिङहरू अथवा हुन्छ नि कपडाहरू, इयरिङ्सहरू, गरगहनाहरू, हल्का त्यो नट सुन चाँदी बट त्यो डुप्लिकेट खालको हुन्छ नि फलामहरू त्यो लाउनेहरू के के हुन्छ नि छोरी मान्छेको कानमा, घाँटीमा, स्पेसली कानमा यता त्यता त्यस्तो खालको किन्न मन पराउँछ। अनि म चाहिँ मेरो स्टार्ट हुन्छ, सपिङ स्टार्ट हुन्छ all the way from 1000 क्या। 1000भन्दा माथिकै चिजहरू चाहिँ मेरो आँखा लागिरहेको हुन्छ अनि किनी पनि रहेको छु, रहेको थिएँ क्या। लाइक हुन्छ नि, माइक भनौँ, माइक दुई तिनवटा किन्यो, क्यामेरा भनौँ, लेन्स भनौँ, अनि ब्याग भन्यो। अनि त्यस्तो त्यो कारणले गर्दा चाहिँ I broke my bank होइन। मैले मेरो खाता चाहिँ भत्ताभुङ्ग बनाएँ, ब्याङ्क खाता होइन। त्यसो कारणले गर्दाखेरि we don't have much of the surplus right now. And again त्यही माथि काम पनि चेन्ज गरेको, कम्पनी मान्छेहरू चाहिँ कस्तो छ भने अब अमेरिकामा आएर 1 रुपियाँ कहाँ, $1 कहाँ धेरै पाउँछ भन्दै खोज्दै जान्छ। फर मी, म चाहिँ मलाई कस्तो सजिलो हुन्छ भनेर I did like around $3 down, पैसाको $3 डाउन कम पैसा कम्ती हुने कम्पनीमा गएको छु। सो पे पनि लो हुनेवालामा छ होइन। अल्दो ओभर टाइमहरूले गर्दाखेरि चाहिँ हेभी पैसा आइरहेछ अहिलेसम्म, तर ओभर टाइम नहुँदाखेरि चाहिँ it's like way down, like $300-400 महिनाको कम्ती हुन्छ। सो जस्ट मैले चाहिँ I want to be frank with you guys, that's why I'm just like breaking out everything, like single single डिटेल्सहरू पनि, like I'm broke, like हुन्छ नि, like I'm broke in the sense मैले चाहिँ त्यस्तो जे पाएँ त्यहीमा पैसा खर्च गरेको छैन। लाइक यो क्यामराजहरूमा चाहिँ मैले वेडिङ फोटोग्राफीहरू गर्थेँ एन्ड त्यसको लागि चाहिँ सामानहरू पहिला सुरुमा चाहियो एन्ड मैले गरि पनि रहेको छु। त्यसको कारणले गर्दाखेरि पनि मलाई इन्भेस्ट गर्न मन लागेको हो। अनि cameras are so expensive, like क्यामेराको अथवा फोटोज एन्ड भिडियोग्राफीको सामानहरू चाहिँ लास्ट महँगो हुन्छ क्या। ट्राइपोडहरू किन्नु पऱ्यो होइन। मैले अस्ति ट्राइपोड साइपोड काचाको चाहिँ के के किनेको थिएँ एन्ड त्यसले गर्दाखेरि चाहिँ साह्रै खर्च भइरहेको थियो। एन्ड होपफुली अबदेखिबाट चाहिँ लगभग लगभग मैले किन्ने सामानहरू सबै किनेपछि अझै एउटा लेन्स चाहिँ हेरिरहेको छु $2000को होइन, तर 2 वर्षपछि चाहिँ किन्छु होला। मैले पुरै यहाँ यस्तो गरेर बसिरहेको छु क्या, लाइक हुन्छ नि त्यही त्यस्तो। अस्ति दिनबाट त्यस्तै मुनासँग पनि कुरा, अझै एउटा लेन्स भन्दै थियो। मसँग प्राइम लेन्स चाहिँ छैन होइन, सबै जुम लेन्स छ अनि एउटा प्राइम लेन्स चाहिँ लिन्छु भनेर थिएँ। 85 mmको लिन्छु भनेर सोचिरहेको थिएँ। मुनाले त्यसो भनेको थियो। फेरि मैले नि यसो सोचेँ, एकदमै खर्च धेरै भइसक्यो। मैले लगभग अराउन्ड 15-17 हजार डलरको चाहिँ सामानै किनिसकेँ क्या होइन। अब बिसाइड खर्च कति धेरै हुन्छ अमेरिकामा, 15-17 हजार क्यामेराको गियर्सहरू मात्रै, can you believe it? So त्यही भएर नि अलिकति मलाई डर लागिरहेको थियो क्या धेरै, यो के भन्छ इमर्जेन्सीमा जान चाहिँ, किनभने त्यहाँ गइसकेपछि चाहिँ 15-17 हजार डलरको चाहिँ बिल आउनेवालामा छ क्या, just one night. One night पनि के, 3-4 घन्टा, तिन चारवटा सुई अनि त्यो के के स्क्यान गरेको। अनि त्यो भएर चाहिँ डर लागेको भएर चाहिँ मैले धेरैचोटि चाहिँ फाइनेन्सियल फलाना ढिम्काना बिल धेरै आउँछ भनेर भनेको थिएँ। सो म अमेरिका आएको चाहिँ लगभग 2 वर्ष भयो। अब उपरान्त चाहिँ I am planning to do अलिकति धेरै नै सेभिङ मोड टाइपको क्या, धेरै सामानहरू नकिन्ने। तर पनि एउटा लेन्समा चाहिँ आँखा गइरहेछ है, $2000। तर त्यो 2000 डलर्सको एउटा लेन्स है त्यस्तो महँगो हुन्छ क्या। अनि मेरो आदत नै महँगो महँगो कुरामा गइरहेको छ क्या, जहाँ चाहिँ नहुने त्यहाँ चाहिँ अड्किने भइरहेको मेरो। तर I make money out of it too होइन। त्यो किनेर पनि त्यत्तिकै बस्दैन, त्यसले पनि पैसाहरू कमाइदिइरहेको हुन्छ। लाइक म फोटो खिच्न गइरहेको हुन्छु बिहेको, अनि एउटा फोटो खिच्दाखेरि नै लास्ट टाइम त मैले कति $1200 लिएर आएको थिएँ, can you believe it? So somebody pay me $1200 for let's say how many days I did, like 3 days maybe होइन। 3 दिन जस्तो लाग्थ्यो। एक दिन चाहिँ त्यतिकै पोस्ट प्रोडक्सन, त्यो के अरे पोस्ट भन्दा पनि सकिसकेपछिलाई के भन्छ, फोटोग्राफरै त्यो पनि थाहा छैन। यो सबै सकिसकेपछि लगेर एक ठाउँमा लगेर फोटो खिचिदिएको शुद्ध गरेर चाहिँ 3 दिन भएको थियो। अनि त्यसरी मैले खर्च गरेको अनुसार त्यसको रिटर्न पनि आउँछ भोलिको दिनमा। If like people know me as a photographer अल्सोमा चाहिँ मैले पाँच छवटा चाहिँ सुट्सहरू खिचेको छु होइन। भोलिको दिनमा लगभग 2-3 वर्षमै त्यो पैसा उठ्छ क्या। लाइक मैले 17,000 18,000 डलर, लेट चाहिँ $20,000 चाहिँ मैले हाल्दैछु होइन। टोटल 20,000 डलरको चाहिँ मेरो cameras, equipment, laptops, lenses and then ट्राइपोड्सहरू होइन। त्यो गर्दाखेरि त्यत्रो पैसा लगाएको छ। तर बाई एनी चान्स भोलिको दिनमा अब मैले काम गर्दै जाँदा नेटवर्कहरू बढ्दै जान्छ नि त, अनि that will make me money के। एक दुई वर्ष 3 वर्षमा चाहिँ त्यो $20,000 वापस आउँछ बल्ल।
एन्ड then only फाइदा ओर प्रफिटको कुराहरू सुरु हुन्छ। So it's a very long process फोटोग्राफीको, किनभने equipments are so expensive and त्यही भएर हो। त्यही हो, अहिले चाहिँ धेरै राम्रो भएको छ। मैले आज पनि भ्लग खिचेको छु होइन, होपफुली तपाईँहरूले मन पराउनुहुन्छ होला, हेर्नुहुन्छ होला होइन भन्दै मैले ब्ला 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 धेरै गरेँ। म कहाँ हस्पिटलको कुरा गरिरहेको, म यस्तो छ क्या, म मनै पर्दैन क्या। I don't know how to vlog, man. I was talking about बिरामी, hospital bill, and now I am elaborating होइन। मैले चाहिँ गफ के को गरिरहेको छु भने क्यामरा फलाना। So I don't know how to make a vlog. I'm so sorry. I'm just learning. म एकदमै सिकिरहेको छु होइन भ्लग्सहरू गर्नको लागि, स्पेसली बोल्नको लागि होइन। तर त्यो कुराहरू रिलेटेड थियो अनि जुन मेरो पर्सनल लाइफमा के भइरहेछ भन्ने कुराहरू चाहिँ मलाई चाहिँ यो सेयर गर्न मन लाग्छ। भन्नु चाहिँ कतिपय मान्छेहरूले चाहिँ मन पराउँदैन आन्तरिक गन्थन मन्थन होइन, but I love to share with you guys that I am in this status. Hopefully भोलिको दिनमा like another 5 years or 10 years I'll be vlogging like हुन्छ नि, I do have houses, I'm good, I do have a good number of हुन्छ नि पैसा यता त्यता सरप्लसहरू छ भन्ने दिनहरू पनि आउँछ होला। And I will definitely make a videos. अनि सानो यसको बारेमा चाहिँ मैले एउटा भिडियो बनाउनु लागिरहेको छु। फेरि कुरा कहाँबाट कहाँ पुग्यो है, फेरि है हेर्नु है यस्तो छ। एनिवे, कुरा धेरै नै लामो भयो, अलिकति एक मिनट मात्रै, एक मिनट मात्रै तपाईँको समय। अब अहिले I'm broke भनेर भने मैले ब्रोक भन्दिनँ, I do have a lot of stuff क्या। मसँग धन छैन तर मसँग सम्पत्ति छ भने जस्तै क्या। लाइक क्यामराजहरू छ, म कतिजनाले फोटोजहरूको लागि खिच्न बोलायो भने म गएर खिचिदिन्छु। And then I will make even one डेको मेरो लाइक चार्ज भनेको फोटोग्राफी खिच्न जाँदाखेरि लाइक 700 हो होइन, 500 starting to 700 or $800 चाहिँ मेरो रेट हुन्छ। त्यो भनेको त मेरो इन्कम हो नि त। त्यसको लागि त सामान चाहियो, म मात्रै गएर त हुँदैन नि, मैले गएर भारी बोक्ने त होइन नि। भारी बोक्ने काम त मैले छोडिदिएँ, अहिले सेक्युरिटी गार्डमा छु, तपाईँलाई थाहा छ। सो म त्यहाँनिर फोटो खिच्न गएको, सामान त चाहियो, सामान एक्सपेन्सिभ छ, जसरी भए पनि मैले किनेँ होइन, त्यो किनेँ, अब $500 त मैले बनाउँछु। अहिले म ब्रोक छु तर पनि I'm pushing my best to make out of it होइन, कसरी हुन्छ म पुस त गरिरहेको छु। तर भोलिको दिनमा मैले अघि भर्खरै कुरा गरेको, भोलिको दिनमा मसँग यदि धन सम्पत्तिहरू मैले कमाएँ जमाएँ भने तपाईँलाई देखाउँछु भनेर मैले अघि पनि भने हो। त्यो चाहिँ कसरी देखाउँछु भने मेरो चाहिँ एउटा प्लान छ नेपालमा जाने होइन। अब यहाँ त अफकोर्स मैले यहाँ कसैलाई हेल्प गर्न सक्दिनँ, किनभने यहाँ डलर्समा हुन्छ, सबैजनाले काम गर्न मनपर्नेहरूले काम गरिहाल्छ, पैसा बनाइहाल्छ, सेभ गर्नेले सेभ गर्छ, खेल्नेले। यहाँ चाहिँ अब विभिन्न जुवा तासहरू हुन्छ, अब धेरै कुरा हुन्छ यहाँ। जस्तै म चाहिँ अहिले केमा छु भने चाहिँ अहिले म इन्भेस्टमा, क्यामराजहरूमा, लेन्समा, अब मैले किन्नु मन पऱ्यो नि पैसा त आइहाल्छ काम गरेपछि, अब म कताबाट लगाउने हो होइन, अब आफूले खाने हो कि खेल्ने हो कि घुम्ने हो कि जे गर्दा नि यहाँको मान्छेलाई टेन्सन छैन क्या, यहाँको मान्छेलाई हेल्प गर्नै पर्दैन। त्यसको बारेमा पनि म छुट्टै भिडियो बनाउँछु, यो होमलेसहरू होइन, यहाँको पनि यस्तो माग्नेहरू हुन्छ, त्यसको बारेमा छुट्टै भिडियो बनाउँछु। बट यहाँकोलाई हेल्प गर्नु पर्दैन। अब बुढो भयो, बिरामी भयो भने हस्पिटल सरकारले सबै हेरिदिइहाल्छ, उपचार गरिदिइहाल्छ, खानेकुरा दिइहाल्छ। बिरामी भयो भने उल्टो हामी जस्तो मान्छेहरूलाई नोकर राखिदिन्छ, नोकर इन the sense नोकर, I'm so sorry यो वर्ड राम्रो होइन, तर सर्भिस गर्न मान्छे राखिदिन्छ ताकि अलिकति भए पनि ऊ हुन्छ नि त, लाइक उहाँहरूलाई चाहिँ नुहाइदिने यस्तो यस्तो मान्छेहरू चाहिँ हुन्छ होइन। सो मैले चाहिँ के सोचिरहेको छु नि, भोलि पर्सि wish me all the best, मलाई चाहिँ भगवान्सँग प्रार्थना गर्नुहोस् होइन, त्यो दिन पनि आउँछ, तर अहिले होइन, 5-7 वर्ष 10 वर्षपछि होइन, जुन बेला चाहिँ मसँग अलिकति पैसा होस्, एटलिस्ट यहाँ अमेरिकामा पनि एउटा घरहरू अथवा हुन्छ नि सानो जस्तो, जस्ट लाइक हाम्रो फ्यामिलीहरू आफ्नो ओन घर जस्तो टाइपको, अहिले त अपार्टमेन्टमा बसिरहेको छु होइन। एन्ड मलाई चाहिँ I don't mind living in apartments होइन, मलाई चाहिँ अपार्टमेन्ट नै दामी लाग्छ। यसको पनि म अर्को एउटा भिडियो बनाउँछु होइन, कतिवटा छ क्या मेरो दिमागमा, सबै एकैचोटि आइरहेछ भन्नलाई होइन। त्यो घरमा बस्नु र अपार्टमेन्टमा बस्नु, मलाई चाहिँ अपार्टमेन्टमा ठिक लाग्छ, कुल दामी सस्तो मस्तो। तर मुनालाई चाहिँ एकदमै लाइक हुन्छ नि, होइन है मलाई त घर चाहिन्छ भन्ने जस्तो मेन्टल स्ट्याटसमा छ क्या ऊ चाहिँ। अनि ऊ 10-15 वर्ष यहाँ पहिल्यैदेखिबाट आएर बसेको होइन, सबैजनासँग घर छ, उसको नि मनमा अलिकति मेरो नि घर टाइपको कुराहरू हुन्छ होला नि त। अनि त्यही भएर चाहिँ घरहरू पनि एउटा एटलिस्ट फ्यामिली मुनालाई अथवा म भ्लग बनाउँदैछु एकछिन न, एन्ड त्यस्तो हो होइन। अनि त्यो एउटा घर सर हुन्छ नि, अब 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष के छ र होइन। Like I do have my green card over here 10 वर्षको, अब सिटिजन एप्लाई गर्न लागिरहेको छु and I'll be here for my entire life. So let's imagine 15 years, 15 वर्षसम्म नै मैले स्ट्रगल गर्छु। म अब सेभ गर्न थाल्छु, म धेरै खर्च गर्दिनँ अब क्यामराज यता त्यता होइन। एउटा 2000को लेन्स चाहिँ 2 वर्षपछि किन्ने प्लान गरिरहेको छु, त किन्छु नै म। म त्यस्तो मान्छे होइन कि म ब्रोक भएँ म किन्दिनँ होइन। म एनिवे एउटा लेन्स चाहिँ किन्दिने हो 2 वर्ष अथवा 3 वर्ष अथवा कहिले हुन्छ होइन। अलिक धेरैवटा भिडियोज र वेडिङहरू खिचेँ भने चाहिँ म रिसेन्टली यो 1 वर्ष जस्तोमै किनिदिन्छु होइन। लाइक 5-7वटा 10वटा। अहिले चाहिँ मेरो धेरै कन्ट्याक्ट छैन क्या, त्यो फोटो खिच्न आउनुहोस् भनेर बोलाउँदैन धेरै, थोरै मान्छेहरूले बोलाउँछ, तर भनौँ न 10वटा जति वेडिङ खिच्यो भने चाहिँ म किन्छु। अनि पछि चाहिँ यदि मसँग पैसा भयो भने चाहिँ मैले के प्लान गरेको छु, नेपालमा गएर अनि चाहिँ भिडियोजहरू बनाउने त्यस्तो प्लान गरिरहेको छु होइन। एकैछिन है दाजु, 1 मिनट ल। And that's what I am planning for now. अनि नेपालमा गएर चाहिँ जुन निडी पिपल्सहरू हुन्छ नि, अलिकति हुन्छ नि, अब त्यहाँ चाहिँ हेल्प गर्नु पनि अलिकति वर्थ it हुन्छ होइन। एन्ड त्यहाँनिर चाहिँ अब गएर अलिकति गरिब मान्छेहरूलाई हुन्छ नि, अब स्ट्रिट पिपलहरूलाई, अनि यो भारी बोक्ने मान्छेहरू हुनुहुन्छ, त्यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ हेल्प गर्ने एकदमै ठुलो मेरो कस्तो गुसबम्स आइरहेको छ तपाईँलाई म गुसबम्स देखाइदिउँ, मेरो हात पुरै काँडा आइरहेको छ कि त्यो मेरो ड्रिम छ। तर त्यो हुनलाई पहिला सुरु म आफै स्टेबल हुनु पऱ्यो। म यहाँबाट नेपालबाट गएर 6 महिनासम्म बस्न मजाले त्यो गर्ने त्यो एउटा मसँग स्ट्रेन्थ हुनु पऱ्यो नि त। म 6 महिनाको लागि जाने हो नेपालमा, चट्ट रिल्याक्स तालमा हेल्थ कन्टेन्ट बनाउने हो होइन। त्यस्तो त्यस्तो मेरो पाहुना आउनुभयो, म यसको बारेमा छुट्टै कुनै दिन भिडियो बनाउँछु, म नेपालमा गएर के गर्ने यता त्यता भन्ने कुराहरू। सो त्यो चाहिँ म रिसेन्टली अर्को एउटा चाँडोभन्दा चाँडो त्यो भिडियो बनाउन कोसिस गर्छु। मेरो पाहुना आउनु भइरहेछ, त्यही भएर चाहिँ म अहिलेलाई राखिदिएँ। होपफुली म कुनै दिन अर्को दिन आरामले गफ गरौँला है त। Bye bye for today.
Hello beautiful peoples, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरुमिक्सको सदस्य हुनुभयो। धन्यवाद।